कार्य संस्थामा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली एक मिनट मौन धारण गरेर ज्ञात अज्ञात अमर शहीदहरूप्रति पनि मौन धारण गरिदिन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्छु। सुरु।
धन्यवाद सुदर्शनजी। यस कार्यक्रमका सभाध्यक्ष शहिद स्मृति प्रतिष्ठानका अध्यक्ष खिलानाथ दाहालज्यू, प्रमुख अतिथि उप प्रधानमन्त्री तथा नेपाल सरकारको सहरी मन्त्री प्रकाशमान सिंहज्यू, विशेष अतिथि माननीय शशाङ्क कोइरालाज्यू, अर्को विशेष अतिथि प्रकाश शरण महतज्यू र अन्य ड्यासमा बस्नुभएका सम्पूर्ण विद्वतहरूमा म सर्वप्रथम स्वागत गर्न चाहन्छु र यहाँ पाल्नुहुने सम्पूर्ण विभिन्न सेक्टरमा काम गरेर लोकतन्त्रमा वफादार भएर यो ठाउँसम्म पुग्नुभएका सम्पूर्ण मान्यवर व्यक्तिहरूलाई म स्वागत गर्न पाउँदा मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट स्वागत गर्न पाउँदा म साह्रै हर्षित भएको छु। आज हामी 42औँ बीपी जयन्तीको सन्दर्भमा आज हामी यहाँ जम्मा भएका छौँ। यहाँ हाम्रो धेरै कार्यक्रमहरू पनि छ, यहाँ किताब विमोचन कार्यक्रम पनि छ। त्यस्तै वर्तमान समाज र समाज उन्मुख लोकतन्त्र भन्ने विषयमा पनि एउटा गोष्ठी हाम्रो यहाँ चलिन छ। आज यस गोष्ठीमा पाल्नुहुने सम्पूर्ण विद्वान व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु। आज हाम्रो देशमा हामीले चाहेका लोकतन्त्र, हामीले चाहिसकेको लोकतन्त्र आइसकेको जस्तो लाग्छ। तर हिजोको दिनमा हामीले पञ्चायतसँग हामी 30 वर्षसम्म, 104 वर्षसम्म हामी लड्दै गर्दाखेरि हामीले एउटा जय नेपाल भनेर गर्दाखेरि पनि हामी कुन बेला कुन जेलमा कुन ठाउँमा थुनिनुपर्छ भन्ने हामीलाई कस्तो जिज्ञासा लाग्थ्यो। बिहान उठेदेखि बेलुका घर जान्छ कि जाँदैन, हामी कुन ठाउँमा कुन खोरमा बस्ने त्यो स्थिति थियो। तर त्यो स्थितिबाट हामी उन्मूलन गरेर अहिले हामी लोकतन्त्रमा आइसकेका छौँ। आउँदाखेरि पनि वर्तमान संविधानमा 47को संविधान, हाम्रो अन्तरिम संविधान, हाम्रो आदरणीय नेता कृष्णप्रसाद भट्टराईज्यूले जुन ल्याउनु भएको थियो त्यो संविधानलाई पनि हामीले भएन भनेर परिमार्जित गरेर अहिले 64 सालमा पनि संविधान सभा गऱ्यौँ। त्यसपछि त्यस्तै भएन 70 सालमा हामीले हाम्रै आदरणीय नेता सुशील कोइरालाको उसमा हामीले प्रधानमन्त्रीको कालमा हामीले संविधान जारी गऱ्यौँ। तर अहिले हामी जसरी हामी यो संविधानमा जसरी हामीले चाहेका थियौँ त्यो संविधानको मर्मलाई कर्मलाई अहिले हामीले चाहे जस्तो जनताले त्यति अब त्यो संविधानमा त पक्कै पनि जनताले चाहे जस्तो आएको छ र यसले हामी सबैलाई राम्रो एउटा परिवेश हुन्छ, लोकतान्त्रिक ठाउँमा परिवेशमा हामी हुन्छौँ भनेर सबैले चिताएका थिए। अहिले हामीले हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, महिला वर्गको क्षेत्रमा हेर्नुहोस्, पत्रकारको क्षेत्रमा हेर्नुहोस्, हामीले जहिले पनि बिहान उठेदेखिको एउटा खालि नेगेटिभ मात्र प्रचार प्रसारहरू मात्र सुन्नु परेका छौँ। जे जति जुन कार्यक्रम गर्दाखेरि पनि हामीले पाए जस्तोको अन्तर्राष्ट्रियमा नभएको संविधान पाएका छौँ नेपालमा, तर त्यो संविधान अनुसार हामी हिँड्न सकेका छैनौँ। यसलाई हामीले कसरी हिँड्न सकाउने, हिँड्नाउने भन्ने कुरामा हामी पनि लागिरहेका छौँ, हजुरहरू सबै लागिरहेको छ। तर हामीले चाहे जस्तो जनतालाई साँच्चैकै समृद्धि भएको वर्तमान परिवेशमा हामी त्यो ठाउँमा आइपुगेका छैनौँ। त्यसकारण यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मलाई यहाँ स्वागत गर्न बोलाएको हुनाले यहाँहरूलाई म धेरै स्वागत गर्दै र आगामी दिनमा हामी कसरी जाँदाखेरि यो वर्तमान संविधानलाई पनि हामीले स्वच्छ तरिकाले लान सकिन्छ र हाम्रो नेपाली काङ्ग्रेसको हामी पार्टीका सिपाहीहरूलाई पनि त्यो महसुस हुने तरिकाको पक्कै पनि हामीले कसरी लैजान सकिन्छ भन्ने परिचयमा हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट पक्कै पनि आउँछ भन्ने आशा राख्दै यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो संस्थाको तर्फबाट स्वागत गर्दै शहीदहरूको पनि हामीले अहिले संस्मरण गरिसकेका छौँ। शहीदहरूलाई सम्मान गर्दै हामीले प्रत्येक वर्षमा पनि हामी शहीदको सम्मानको लागि हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। तर कार्यक्रम गर्दै आउँदा पनि खालि कार्यक्रमको नाममा कार्यक्रम मात्र भइरहेको छ। त्यसकारण त्यसलाई कसरी शहीदको लागि साँच्चै नै अहिले हाम्रो पार्टीले शहीदलाई कसरी सम्मान गरेको छ, शहीदको परिवारलाई कुन ठाउँमा कसरी हामीले राख्न सकेका छौँ, त्यो कुरामा पनि हामीले साँच्चै पनि मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने धेरै हाम्रा पुराना हामीसँगै हामीभन्दा धेरै भोटा फटाइसकेका राजनीतिक विज्ञहरू यहीँ ड्यासमा हुनुहुन्छ। उहाँहरू हामी सबै लागेर पक्कै पनि शहीदको सपना साकार पार्नतिर हामी उन्मुख छौँ।
यस्तो राम्रो खालको हाम्रो टपिक छ। यो टपिकमा हामीले साँच्चै कसरी जाने हो त भन्ने कुरामा हामी लाग्न हामी तयार छौँ र हामी तपाईँ हामी सबै मिलेर पक्कै पनि हामी लाग्नुपर्छ र शहीदको एउटा साकार शहीदको परिवारलाई हामीले कसरी सम्मान गर्ने र शहीदको बालबच्चा र सबैलाई हामी कसरी उ गर्ने भन्ने कुरामा यिनै कुराहरू राख्दै मेरो स्वागतमा यहाँहरूलाई म आएको हुनाले यहाँहरूसम्म चाहिँ स्वागत गर्दै स्वागतम सुस्वागतम स्वागतम, धन्यवाद धन्यवाद।
धन्यवाद मान्यज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण स्वागत मन्तव्य राखेर जानुभयो। म अब फेरि एकपटक यथास्थानमै आसन ग्रहणको लागि म जोड्न गइरहेको छु। उपभोक्ता तथा आपूर्ति विभागका सदस्य देवी नेपाल कार्यक्रमको पानस दीप प्रज्वलन गरी आजका प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै महामानव बीपी कोइराला र अमर शहीदहरूको प्रतिमालाई प्रकट गरेर कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, बीपी कोइराला स्मृति दिवस सन्दर्भका श्रद्धेय अध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय दाजु खिलनाथ दाहालज्यू, प्रमुख अतिथि आदरणीय नेता प्रकाशमान सिंहज्यू, आदरणीय नेता प्रकाश महरज्यू, आदरणीय नेता शशाङ्क कोइरालाज्यू, मान्य अञ्जली श्रेष्ठज्यू, चम्पा देवीज्यू र सम्पूर्ण मैले शिर झुकाएर नमन गर्नुपर्ने मेरा आदरणीय नेतागणहरू, यहाँ सहभागी सम्पूर्ण विभिन्न तह र तबकाबाट उपस्थित नेतागणहरूमा हार्दिक जय नेपालको अभिवादन। जय नेपाल। आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। आज विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्न चाहे। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, विकास त्यो होइन जब सहरबाट मालवाहक गाडीहरू सामान बोकेर गाउँ पुग्छ, त्यही गाउँबाट त्यो मालवाहक गाडीहरू मान्छे बोकेर सहर पुग्छ। विकास त्यो हो जुन मालवाहक गाडीहरू सहरबाट सामान बोकेर गाउँ पुग्छ, गाउँको उत्पादन बोकेर सहर पुग्छ। म आज विश्वेश्वर प्रसाद कोइरालाको सन्देशलाई सम्झँदै म स्मरण गर्न चाहे, आज हाम्रा युवाहरू वैदेशिक रोजगारमा विदेशिएका छन्। आज जमिन जग्गाहरू बाँझिएको छ र हामीले जब वैदेशिक रोजगारमा विदेशीका युवाहरूलाई फिर्ता गर्न सक्यौँ र आधुनिक कृषिकरण गर्न सक्यौँ र गाउँमा विकास गर्न सक्यौँ भने विश्वेश्वर प्रसाद कोइरालाको उपदेशलाई हामी पालना गरेको हुन्छौँ भन्ने मैले स्मरण गर्न चाहे। अग्रज नेताहरू अगाडि हुनुहुन्छ। आज फेरि पनि नेपालीहरूको मनमा ठुलो आशा र भरोसा जागेको छ। जब फेरि पनि काङ्ग्रेस सरकारमा गइसकेपछि अब त केही हुन्छ कि भन्ने आशा छ। मैले अनुरोध गर्न चाहे, त्यो आशा, त्यो भरोसा र त्यो विश्वासलाई अब हामी आफ्नो स्वार्थभन्दा माथि उठेर पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। कार्यक्रमका अध्यक्ष खिला दाहालज्यू, मञ्चमा आसीन प्रमुख अतिथि सरकारका प्रधानमन्त्री तथा पार्टीका नेता प्रकाश मान सिंहज्यू, पूर्व महामन्त्री पार्टीका नेता डाक्टर शशाङ्क कोइरालाज्यू, मञ्चमा आसीन विभिन्न जिम्मेवारीमा रहनुभएका पार्टीका नेता साथीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू, सर्वप्रथम त म शहिद स्मृति प्रतिष्ठानले बीपी कोइरालाको 42औँ स्मृति दिवसको अवसरमा प्रथमांश संविधान र समाजवाद उन्मुख लोकतन्त्र भन्ने विषयमा यो छलफल राखेको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यद्यपि यो समाजवाद उन्मुख भन्ने शब्दसँग मलाई त्यति सहज महसुस हुँदैन, यद्यपि हाम्रो संविधानमा समाजवाद उन्मुख भनिएको छ र त्यो समाजवाद कुन अर्थमा कसरी उन्मुख भन्ने प्रश्न आउँछ। हाम्रो जहाँसम्म सवाल छ, हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। लोकतान्त्रिक समाजवाद भनेको लोकतान्त्रिक मूल्य र मान्यता, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता र हरेक नागरिकको जुन क्षमता छ, योग्यता छ, सृजना छ, सम्भावना छ, त्यस सम्भावनाहरूको निर्बाध रूपमा प्रयोग गर्ने वातावरण हुनुपर्दछ र त्यसको आधारमा आर्थिक सामाजिक समानता नै हामीले जानेको बुझेको समाजवाद। लोकतन्त्र बिना समाजवादको परिकल्पना गर्न सकिँदैन। बीपी कोइराला स्वयंले समाजवादबाट लोकतन्त्र हटाइदियो भने, प्रजातन्त्र हटाइदियो भने त्यो साम्यवाद हुन्छ, कम्युनिजम हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण समाजवादको आधार स्तम्भ भनेकै लोकतन्त्र हो र लोकतन्त्रका युनिभर्सल विश्वव्यापी जुन मान्यताहरू छ, त्यो मान्यताहरूका आधारमा हामी आर्थिक समृद्धि र आर्थिक समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने, केही व्यक्तिहरूको लागि मात्रै समृद्धि होइन। जुन विषयमा बीपी कोइरालाले सहज सरल शब्दमा भन्नुभएको थियो, एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भनेको के हो? समृद्धि पनि बन्नु पर्यो, उत्पादन बन्नु पर्यो, आम्दानी बन्नु पर्यो, अझ सहज सरल शब्दमा भन्ने हो भने। तर त्यो आम्दानी केही व्यक्तिहरूको लागि पनि होइन, न एकदमै न्यून आम्दानी बाँडेर सबै बराबर भयो भन्ने हो। त्यसकारण उत्पादन बढ्नु पर्यो र उत्पादनको पहुँचमा, त्यो समृद्धिको पहुँचमा, आम्दानीको पहुँचमा हरेक नागरिकको पहुँच हुनु पर्यो। त्यसकारण केही व्यक्तिहरू मात्रै समृद्ध होइन, हरेक नागरिकलाई समृद्ध बनाउनु। त्यो कुन बाटो भन्दा लोकतान्त्रिक बाटोबाट। जबसम्म हरेक नागरिकको क्षमतालाई पूर्ण रूपमा उपयोग गर्ने माहौल हुँदैन, त्यहाँ निषेध हुन्छ, यो गर्न पाउँछौ, यो गर्न पाउँदैन, यो गर्न हुन्छ, यो गर्न हुँदैन, तिमीहरूले जानेका छैनौ, हामीले जानेका छौँ भन्ने मान्यता जुन एकाधिकारवादी मान्यता हो, त्यसको हामी विपक्षमा छौँ। त्यसकारण मलाई लाग्छ यो हामी लोकतान्त्रिक समाजवादी विचारका पक्षधर हौँ। चाहे अहिलेको आर्थिक अवस्था हाम्रो न्यून भएको अवस्थामा हामी उत्पादन बढाउँदै लाने र कुन वर्ग समूह पछाडि परेको छ त्यो पछाडि परेको वर्ग समूहलाई लक्षित हिसाबले लगानी बढाउँदै लाने, यो प्रक्रिया हो। यो प्रक्रिया निरन्तर जारी रहन्छ। त्यसलाई हामी चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छौँ र समाजवाद भन्छौँ। चाहे अहिलेको आर्थिक स्थितिमा होस्, चाहे अत्यन्त उन्नत समृद्ध आर्थिक स्थितिमा होस्, हाम्रो समाजवादको डेफिनेसन, परिभाषा समान रहन्छ। त्यसमा अहिले चाहिँ हामी त्यहाँ जान मात्रै खोजिरहेको छौँ, पछि जाउँला भन्ने पनि होइन, न पछि त अब सबै भइसक्यो अब समाजवाद चाहिँदैन भन्ने पनि होइन। त्यसकारण यो चाहिँ युनिभर्सल छ र सधैँ यसको आवश्यक छ र लोकतान्त्रिक मूल्य र मान्यताको कार्यान्वयन पनि सधैँ आवश्यक छ भन्ने मलाई लाग्छ। अब बीपी कोइरालाको बारेमा मैले धेरै चर्चा गरिराख्नु पर्दैन। अब हामी एउटा सौभाग्यशाली पिँढी हो जसले बीपी कोइरालालाई प्रत्यक्ष रूपमा अनुभव गर्न हामीले पायौँ। 33 सालमा म कलेजमा प्रवेश गरेका थिएँ, 33 सालमै बीपी कोइराला नेपाल फर्कनु भयो राष्ट्रिय मेलमिलापको नीति लिएर। त्यो राष्ट्रिय मेलमिलापको नीतिको मूलमा देश लोकतन्त्र, मजबुत लोकतन्त्र नभई देश बलियो हुँदैन, देश नभई लोकतन्त्रको मतलब हुँदैन भन्ने मूल भावना नै थियो। त्यही कुरा उहाँले राजालाई बुझाउन खोज्दै हुनुहुन्थ्यो। र बीपी कोइराला आएपछि जुन चाहिँ तात्विक परिवर्तन नेपालमा भयो, अधिकारहरू बिस्तारै बिस्तारै स्थापित हुन थाले, त्यसको जगमा हाम्रो लौह पुरुष भनेर हामी भन्थ्यौँ गणेशमान सिंह नेतृत्वमा 46 सालमा जुन प्रजातान्त्रिक आन्दोलनले सफलता प्राप्त गरेर बहुदलीय शासन व्यवस्था स्थापना भयो, त्यसको तयारी जुन लामो समयसम्म बीपी कोइराला नेतृत्वमा गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूको सक्रिय समर्थनमा त्यो अगाडि बढेको थियो। त्यसले एउटा मूर्त रूप 46 सालमा भयो र गणेशमान सिंहजीले त्यसको नेतृत्व गर्नुभयो। त्यसकारण बीपी कोइराला एउटा विचारले सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ निरन्तर रूपमा कार्यकर्ताहरूसँग निरन्तर संवादमा रहनुहुन्थ्यो। हामी चाबेलमा उहाँ बस्नुहुन्थ्यो। जब उहाँ फर्केपछि जेलबाट मुक्त हुनुभयो र हामी विद्यार्थी थियौँ, विद्यार्थी आन्दोलनमा थियौँ र निरन्तर रूपमा उहाँलाई भेट्ने अवसर हामीले प्राप्त भइरहेको थियो र सानोभन्दा सानो कार्यकर्ता विद्यार्थीको पनि कुनै जिज्ञासालाई नकार्नु हुँदैन थियो उहाँले। त्यो एकदम रिसाएर तपाईँको कुरा त चित्तै बुझेन भनेर आउने कार्यकर्ता बुद्धिजीवी जोसुकैलाई पनि उहाँले आफ्नो कुरा नबुझाइकन फर्काउनु हुँदैन थियो। एकदमै असन्तुष्ट भएर आएको कुनै बुद्धिजीवी कार्यकर्ता पनि उहाँको कुरा सुनिसकेपछि सन्तुष्ट भएर फर्किनुहुन्थ्यो। मलाई याद छ, सम्झना छ, स्वयं गणेश मानजीलाई कतिपय उहाँको कुरा चित्त बुझ्दैन थियो, के गरे होला माने कोइरालाले भन्नुहुन्थ्यो, उहाँको सिधा स्ट्रेट कुरा हुन्थ्यो। र उहाँले भन्नुभएको थियो, म त आज बीपीसँग यो मलाई चित्तै बुझेन भनेर झगडा गरेँ भनेर जान्थे र उहाँले चाहिँ कुरा छलफल भइसकेपछि उहाँको कुरा सुनिसकेपछि ए ठिकै रहेछ भनेर फर्किन्थे भनेको पनि म गणेशमानजीको मुखबाट मैले सुने। भनेपछि त्यस्तो एउटा व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व बीपी कोइराला हुनुहुन्थ्यो र उहाँ जहिले पनि लोकतन्त्र र राष्ट्रियताका विषयमा अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। र अहिले हाम्रो जुन वर्तमान संविधान बनाएको छ, यदि राजाले लोकतान्त्रिक मूल्य र मान्यतालाई स्वीकार गरिराखेका भए, आत्मसात गरिराखेका भए, 46 सालपछि जुन 47 सालमा संविधान बन्यो त्यसलाई अझ घनीभूत रूपमा त्यसलाई लोकतन्त्रलाई मजबुत गर्ने, कानुनी शासनलाई मजबुत गर्ने राजाले चाहिँ म चाहिँ एउटा एकताको प्रतीक भएर बसिरहेको छु, शासन सत्तामा म कुनै हस्तक्षेप गर्दिनँ, मेरो कुनै त्यसमा अब रुचि छैन भनेर त्यसरी गएको भएदेखि राजा सहितको लोकतन्त्र नेपालमा सफल हुन्थ्यो, अगाडि पनि बढिरहन्थ्यो, गणतन्त्रको आवश्यकता पर्दैन।
भनिसकेको छु, तिमी जाँच चाहिँ देऊ न। जाँच चाहिँ मैले फोन गर्न बाँकी थियो, हिजो फोन उठाएन, म पनि भन्छु, तिमी जाँच चाहिँ देऊ न।
तर राजाले जब चलखेल गर्न थाले, खास गरेर चाहिँ राजा ज्ञानेन्द्र यो एउटा अप्रत्याशित रूपमा राजा वीरेन्द्रको अप्राकृतिक किसिमको जुन चाहिँ मासाकार भयो, त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आए। उनलाई के लाग्यो भने चलखेल त पहिल्यैदेखि सुरु भएको थियो, तर त्यसले मूर्त रूप लियो, मै नै सर्वेसर्वा हुँ, मैले नै शासन गर्नुपर्छ भन्ने किसिमको मान्यता जब राजाले लिए, अब राजासँग सहकार्य गर्न सकिँदैन। त्यो सहकार्यको एउटै शर्त थियो पहिला, भन्छ नि अहिले बीपी कोइराला त यो राज संस्थासहितकै प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्नु, किन अहिले यसो गरे काङ्ग्रेसले भन्छ नि। तर उहाँको शर्त थियो, त्यो शर्त भनेको राजा एकताको प्रतीक भएर बस्नु, दैनिक शासन सत्तामा राजाको जिरो हस्तक्षेप, एकताको प्रतीक भएर मात्रै बस्ने भन्ने थियो नि। त्यो नगरिसकेपछि अब हुँदैन भनेर नेपाली काङ्ग्रेसले गणतन्त्रको अगुवाई अरूले जसले जे जे माओवादी कसैले जे जे भने पनि काङ्ग्रेसकै निर्णायक भूमिकाबाट यो गणतान्त्रिक संविधान नेपालमा आएको छ। त्यसकारण अहिलेको संविधानको कुरा गर्दा एउटा समावेशी संविधान छ, धेरै अधिकारहरू यसमा सुरक्षित छन्, तर अधिकार अनुसार कतिपय अधिकार चाहिँ स्रोतसँग जोडिएको छ। जस्तो right to shelter, right to food, right to धेरै राइट्सहरू त्यहाँ सुरक्षित छन्। तर कतिपय अधिकार कस्तो हुन्छ भने अब बोल्ने अधिकार त कुनै मूल्य लाग्दैन, त्यसको लागि लागत लाग्दैन। बोल्ने अधिकार चाहिँ हरेकले बोल्न पाए, लेख्ने अधिकार चाहिँ सबले लेख्न पाए, तर कतिपय अधिकार चाहिँ साधन स्रोतमा जोडिया हुन्छ। हरेक श्रमिकलाई यहाँ श्रमिक ब्याकग्राउन्डका पनि आन्दोलनमा पनि धेरै साथीहरू हुनुहुन्छ, हाम्रो स्वयं खिलाडी त्यसको चाहिँ नेतृत्व गरिसकेका मान्छे। हामी चाहन्छौँ हरेक श्रमिकहरूले चाहिँ विकसित देशको जस्तै चाहिँ सुविधाहरू पाउँ भन्ने हामी किन चाहँदैनौँ? तर हाम्रो अहिले पनि साधन स्रोत त्यति विकसित भइसकेका छैन, त्यसलाई हामीले चाहिँ रूपान्तरण गर्न सकिसकेका, उपयोगमा रूपान्तरण गर्न सकिसकेका छैन। त्यसो हुनाले कतिपय संविधानमा लेखिएका अधिकारहरूलाई पूर्ण रूपमा हामीले चाहिँ कार्यान्वयन गर्न सकेका छैनौँ, किनकि स्रोत साधनसँग जोडिएको छ। हामीले यो दिने भनेर हाम्रो नेताहरूले श्रमिकको अगाडि आए, सम्पूर्ण कुरा तपाईँहरूको जायज मानिदिन्छौँ। उद्योग व्यवसाय कहाँ गयो त्यही मानिदिन्छौँ, किसान कहाँ गयो त्यही मानिदिन्छौँ। तर जब साधन स्रोतको कुराहरू आउँछ, साधन स्रोत त छैन, अनि त्यसपछि विश्वसनीयता कम हुन्छ। यो त बोल्दो रहेछ, कुरा गर्दो रहेछ। त्यसकारण शासन सत्ता चलाउने भनेको अत्यन्त गम्भीर विषय। जसरी एउटा परिवारको मुलीले घर परिवार चलाउँदा साधन स्रोत कति छ, न्यूनतम आवश्यकताहरू के हो, के कुराहरू जसरी पनि फुलफिल गर्नुपर्छ, खाना, बस्न, छोराछोरी छन् भने तिनीहरूको एजुकेसन, न्यूनतम स्वास्थ्य। त्यसकारण त्यो प्रायोरिटाइज, प्राथमिकीकरण गर्नै पर्छ। अहिले हाम्रो प्रकाश मानजी हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ प्रधानमन्त्री सहित। अहिले एमालेसँग मिलेर हाम्रो चाहिँ सरकार बनेको छ। हामी प्रतिस्पर्धी पार्टी पनि हो। त्यस अर्थमा हाम्रो सम्बन्ध जटिल पनि छ, सहकार्य जटिल पनि छ, तर परिस्थितिले यो आवश्यक पनि राख्यो, परिस्थितिले त्यहाँ हामीलाई उभ्याइराख्यो। त्यसो हुनाले अहिले जब हामी यो संविधानको कुरा गर्दैछौँ, समाजवादको कुरा गर्दैछौँ, लोकतन्त्रको कुरा गर्दैछौँ, यो कानुनी शासनको हरेक मुद्दामा नेपाली काङ्ग्रेसले अक्षरशः कसरी सरकारमा बसेर त्यो सुनिश्चित गर्ने, सुशासन कसरी सुनिश्चित गर्ने, कसरी पार्टी र व्यक्तिभन्दा माथि उठेर हामीले जनता र देशप्रति समर्पित भएर काम गर्ने, त्यो कुरामा सहयात्री दललाई पनि हाम्रो यो मान्यता छ। यसमा हामी एक ठाउँमा यही कुरा सात बुँदेमा पनि लेखिएको छ। त्यसकारण त्यसरी चाहिँ हामी जानुपर्छ भनेर चाहिँ भन्नुपर्ने आवश्यकता छ। र पार्टीगत कुराबाट, व्यक्तिगत कुराबाट माथि उठ्ने धेरै ठुलो चुनौती तर आवश्यकता, त्यसको बिचमा हामी काम गरिरहेका छौँ। त्यसकारण मलाई लाग्छ यो संविधान संशोधनको जुन विषय उठेको छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिरहेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोज्न थाले यिनीहरू मिलेर, त्यो हुँदै हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैनौँ, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउनु, त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने, तर कहाँनिर चाहिँ हाम्रो अझ भाइब्रेन्ट सहभागिता हरेक वर्ग समूहको प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भएर आएर यो मेरो क्षेत्र हो, यहाँबाट म प्रतिनिधित्व गर्छु भन्ने भावनालाई सुनिश्चित गर्ने तरिकाहरू छन्। महिलाहरूको एकता एक तिहाई सुनिश्चितता गर्न त्यसरी पनि सकिन्छ। दलितको जनसङ्ख्या अनुसार चाहिँ सुनिश्चितता त्यसरी गर्न सकिन्छ। अरू अरू वर्ग समूहको पनि त्यसरी सहभागिता सुनिश्चित गर्न सकिन्छ। त्यसकारण मलाई लाग्छ यो वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन हामी संशोधन गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। र सँगसँगै अहिले अर्थतन्त्रमा जुन देखिएका जटिलताहरू छन्, त्यो जटिलताको मूलमा पनि के छ भनेदेखि अस्थिरता, अस्थिरतालाई चाहिँ कन्ट्रिब्युट गर्ने चाहिँ हाम्रो निर्वाचन प्रणाली पनि छ। त्यस हुनाले यी सबै कुरालाई मध्यनजर राखेर कसरी आर्थिक समुन्नति देशमै निर्माण गर्न सकिन्छ, रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ र यहाँ केही हुँदैन, बाहिर गए मात्रै हामी सुरक्षित छौँ भन्ने चाहिँ खास गरी युवाहरूको मानसिकता छ। होइन, यहीँभित्र छ। अरू देशमा धेरै कुरा भइसके, हाम्रो देशमा धेरै कुरा गर्न बाँकी भएको हुनाले धेरै गर्न सक्ने सम्भावना पनि यही देशमा छ भन्ने सन्देशलाई कसरी हामीले युवा बिचमा लिएर जाने, यहीँ एउटा विश्वास कसरी जगाउने भन्ने चुनौतीको बिचमा यो सरकार छ। र हामी सबैले के प्रण गर्नुपर्दछ भनेदेखि यो परीक्षण, जुन पछिल्लो परीक्षण हामीले गरेका छौँ, यसलाई सफल पार्नु चुनौती छ। यो सफल पार्नु पनि जरुरी छ र त्यो सफल पार्नको लागि सरकारमा जो अहिले जानुभएको छ उहाँहरूको चाहिँ अहम भूमिका छ। हामीलाई आशा छ, यो आशा जुन जनतामा बिस्तारै जागेको छ, यो आशालाई भरोसा विश्वासमा परिणत गर्ने चुनौती छ। यो कठिन छ, चान्चुने कुरा छैन, तर गर्नै नसक्ने भने होइन, त्यो गराउनेतिर चाहिँ उन्मुख यो सरकार हुनेछ। त्यो भयो भने मलाई लाग्छ यो अहिले चाहिँ संवैधानिक व्यवस्थालाई अझ हामी घनीभूत गर्न सक्छौँ। यसका कमी कमजोरीहरूलाई चाहिँ हटाएर यसलाई परिष्कृत गरेर तर जनताको अधिकार र जनताको जिम्मेवारीहरू, हामीले जिम्मेवारी र अधिकारहरू, राइट्स एन्ड ड्युटीलाई सँगसँगै कसरी लिएर जाने भन्ने कुरामा पनि हामीले डिस्कोर्स, राष्ट्रिय डिस्कोर्स थाल्नुपर्ने आवश्यकता छ भन्दै अन्त्यमा फेरि पनि बीपी कोइराला जस्तो एउटा मूर्धन्य राजनेता जसको प्रत्यक्ष अनुभव मैले गर्न पाएँ, मलाई अत्यन्त गर्व छ। र उहाँले भनेको एउटा अन्तिम कुरा भनेर म बिदा हुन चाहन्छु। त्यो भनेको के हो भने उहाँले के भन्नुहुन्थ्यो भने कि म एउटा कुरा उहाँले भन्नु, एक्लो बृहस्पति झुटा, म एक्लो हुन तयार छु, तर म आफ्नो जो मैले देखेको छु, मैले बुझेको छु, त्यो कुरा म छोड्दिनँ। त्यसकारण त्यो कुरालाई हामीले बुझौँ, मनन गरौँ। र अहिले जुन एउटा प्रचारबाट जनमत सिर्जना गर्ने, कामबाट होइन प्रचारबाट, जुन एउटा सामाजिक सञ्जालबाट, सामाजिक सञ्जालमा नियोजित प्रचार गरेर आफ्नो समर्थनको बेसलाई विस्तार गर्ने राजनीति चलेको छ। हामी काममा विश्वास गर्छौँ हाम्रो पार्टी, तर अहिले जमाना के आयो भने प्रचारको जमाना आयो। प्रचार गरेनौँ भने त्यो सम्भव छैन। त्यस हुनाले काम पनि गर्ने, प्रचार पनि गर्ने, यो बाटो पनि हामीले पक्रिनु जरुरी छ भन्दै यो जुन मौका शहीद स्मृति प्रतिष्ठानले दिएको छ यसको लागि म फेरि पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमका सभापतिज्यू, पूर्व प्रधानमन्त्री ज्यू, डायसमा उपस्थित महानुभावहरू, उपस्थित साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपाल भन्न चाहन्छु। स्वीकार्नु, जय नेपाल। मैले धेरै कुरा त भन्नु मन छैन, तर आज मैले यसो हेरेँ महिलाहरूको उपस्थिति कम नै रहेछ। यो दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, मेरो जन्म जब भएको थियो, मेरो आमा बुवाको तीनजना छोराहरू थिए। उहाँलाई चाहिँ छोरी नै चाहिन्थ्यो, म पेटमा थिएँ। अनि उहाँले चाहिँ नि आमा बाबाले चाहिँ नि त्यो केटीहरूको फ्रकहरू किनेर राख्नु भएको छ कि पक्कै यो के भन्छन् छोरी आउँछ भनेर। जन्मिएँ म र त्यो म 3 वर्षसम्म त्यही फ्रक लगाएर हिँडेँ। त्यति मात्रै होइन, हिमालय टाकिसमा एउटा नृत्य प्रोग्राम थियो, त्यसमा मैले त्यही फ्रक लगाएर नृत्य पनि गरेँ। मलाई अहिले सम्झना त छैन, के अरे दाहिने सिंहको लिङ्गो चाँदीको पिङ आउँछ, के अरे छोरा होस् भने भाँची लैजा दाहिने सिंह भन्ने त्यो गाएको। मैले किन भन्न खोजेको छु भने महिलाहरूलाई जबसम्म हामी आदर गर्दैनौँ। हेर्नु, म चाहिँ नि महिलै महिलाबाट हुर्किएँ। आमा बा, आमा के अरे बा काकाहरू सबै जेलमा, म चाहिँ महिलै महिलाहरूबाट हुर्किएँ र सानोदेखि फ्रक लगाएको थिएँ। त्यसैले सायद मलाई लाग्छ म महिलाको समस्या बुझ्छु। हुन त घरको साँचो महिलासँग मात्रै हुँदैन, उसलाई त समाजको साँचो महिलासँग हुन्छ। कहीँ पनि जाँदाखेरि मैले 4 चोटि आफ्नो क्षेत्रमा जितेँ। म जहिले पनि महिलालाई अगाडि बढाउँछु, किनभने ढोका खुल्दैन, महिलाले ढकढकायो भने खोल्छ ढोका, पुरुषले ढकढकायो भने सोध्छन् को हो, किन आएको, र महिलाले खोलिहाल्छ। त्यसैले महिलाहरूलाई मैले आदर गर्नुपर्छ। आज बीपी कोइरालाको स्मृतिमा हामी यहाँ छौँ। अब बीपी कोइराला त बहुआयामिक व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ बडो पढ्न लेख्नमा हरेक दिन पढ्नुहुन्थ्यो। मलाई एउटा सम्झना छ, म साइन्स पढिरहेको थिएँ, ब्याक्टेरियोफाज भन्ने हुन्छ, त्यो ब्याक्टेरियाको पनि भाइरस हुन्छ, ब्याक्टेरियोफाज जसले ब्याक्टेरियालाई खान्छ। घरमा आएको थिएँ, अनि बालाई मैले सोधेँ, बा तपाईँलाई थाहा छ ब्याक्टेरियोफाजको बारेमा? उहाँले त पुरा वर्णन गरिदिनु भयो। मलाई छक्क लाग्यो, उहाँ त आर्ट्सको विद्यार्थी, साइन्समा यति उत्तीर्ण हुनुहुन्छ। अनि त्यसपछि मलाई लाग्यो होइन पढ्नुपर्छ। फेरि उहाँ कपडा लत्ताहरू किन्न मन पराउनु हुन्थ्यो, किताब किन्नुहुन्थ्यो। मलाई सम्झना त एउटा 700-800 पेजको लुडविगको एउटा थियो नेपोलियन बोनापार्टको बारेमा, त्यो जबरजस्ती मैले 700 पेज पढेँ। त्यो सानो अवस्थामा मैले त्यति बुझिनँ होला, तर अहिले मलाई के लाग्छ भने उहाँले के प्रोत्साहन गर्नुभएको थियो, बाबा तिमीहरू पढ, नपढिकन हुँदैन। र फेरि उहाँ कति माया गर्नुहुन्थ्यो भने आफ्नो साथीहरूलाई तपाईँलाई एउटा घटना सुनाउँछु। हामी सारनाथमा बस्थ्यौँ, घर फर्किँदाखेरि त पैसा चाहिन्छ। अनि मैले भने बा, अब म दार्जिलिङ पढ्थेँ, बिदामा आएँ र मैले भने बा म घर काठमाडौँ जान्छु, जा भन्नुभयो। मैले बिना पैसाको कसरी जाने? खल्तीबाट उहाँले 60 रुपियाँ निकालेर दिनुभयो। मैले त्यो पैसा हुर्राइदिएँ। मैले भने बा 60 रुपियाँमा कहाँ जान सकिन्छ? उहाँले भन्नुभयो कलम र कागज ल्या। कलम र कागजलाई भन्यो यहाँदेखि रिक्सा भाडा गरेर यति लाग्छ, त्यहाँबाट ट्रेनको टिकट यति लाग्छ, रातिको खाना खान्छस् यति लाग्छ, भैरवा पुग्छस् त्यहाँ बस्छस् राति यति लाग्छ, त्यहाँबाट बस चढेर जान्छस् ठ्याक्क 55 रुपियाँ 60 पैसा लाग्दो रहेछ। अनि उहाँले भन्यो त मेरो छोरो होस्, त्यसैले मैले तँलाई 60 रुपियाँ दिइरहेको छु। मैले भने हुँदैन बा। अनि उहाँले बोलाउनु भयो, एकजना जुन मरे बेचारा शहीद भए, मलाई नाम सम्झना छैन, उनलाई सोधेँ बाबु तिमी काठमाडौँ जाँदा कति लाग्छ? उनले त्यही 55 रुपियाँ 60 पैसा भन्यो। मलाई त छक्क लाग्यो। अनि उहाँले भन्नुभयो त मेरो छोरो होस्, त्यसैले तँलाई म 4 रुपियाँ बढी दिँदैछु, त्यो झन् पनि त कचकच गर्छस्। त्यस्तो माने यति मार्मिक कुराहरू छन् उहाँसँग बसेर गर्दाखेरि। एकचोटि कस्तो भयो भने मेरो राम्रो पर्सेन्टेज थियो एमबिबिएसको एडमिसनमा, अनि त्यो फरेन मिनिस्ट्रीको मान्छेले आएर भन्यो बिपी एउटा सिट छ, तपाईँको छोरोले पनि अप्लाई गरेको छ, एकजना अर्की एकजना छोरी छन् बिपीको मित्रको छोरी, अनि बाको अपरेसन भएको थियो, अनि त्यही बेडमा बसिरहनु भएको थियो। मलाई चाहिँ दुःख नदिउँ लाग्यो। अनि बिपीले के भन्यो भने त्यो छोरीलाई गरिदेऊ। मलाई त बलिन्द्र धारा आँसु बग्यो। मैले भने बिपी तपाईँ त ठुलो नेता, तपाईँले सम्मान गर्नु भएन। उहाँले भन्यो कसरी? मैले भने हेर्नुहोस् मैले 75% ल्याएँ, उसको मात्रै 45% छ। अनि उहाँले एउटा दृष्टान्त दिनुभयो, हेर त कहाँ जन्मिस्, कस्तो परिवारमा हुर्किस्, कस्तो महँगो स्कुलमा पढिस्, त्यो छोरी त साधारण स्कुलमा पढेको, उसले अवसरै पाएको छैन। मेरो छोरो होस् के जीवनभर तैँले अवसर पाउँछ, तर उसको लागि त्यो अन्तिम अवसर हो। ल भन, मैले ठिक गरेको होइन? त्यो भनेपछि मलाई अलि सान्त्वना भयो, म चुप्प लागेँ। तर यसले के देखाउँछ भने कति सेन्सिटिभ हुनुहुन्थ्यो। एउटा अर्को एउटा प्रसङ्ग म भन्न चाहन्छु। गणेश मान्जी र बिपीको दैनिक कुरा हुन्थ्यो काठमाडौँ फर्किने। सारनाथमा 6 महिनादेखि अब गणेश मान्जी के भन्नुहुन्थ्यो भने हामीलाई झुन्डाइदिन्छ, बिपी जानु हुँदैन। बिपीले होइन अब जानै पर्छ, यहाँ इन्दिरा गान्धीले हामीलाई यति उ गरेको छ, अब त्यहाँ मरे पनि म जानुपर्छ। उहाँले मानिरहनु भएको थिएन। अनि म चाहिँ सानै थिएँ, अनि मलाई के लाग्यो भने गणेश मान्जी गयो भने उहाँको कोठा खाली हुन्छ, म त्यसमा छिरिहाल्छु। किनभने हामी त त्यो जेनरल वार्डमा 7-8 जना सुत्थ्यौँ, आनन्दले सुत्न पाइन्छ भने। अनि त्यो दिन उहाँहरू सारनाथबाट बनारस जाँदै, सारनाथबाट पटना जाँदै हुनुहुन्थ्यो। बिहान उठेर हेरेँ गणेश मान्जी आफ्नो बोरिया बिस्तर बाँध्दै हुनुहुन्छ। अनि मलाई लाग्यो गणेश मान्जी त बिपीले कोठा छोड्नुभयो, त्यही माथि जानुहुन्छ, ठिकै छ, मैले त कोठा पाइहाल्छु भन्ने सोचिरहेको थिएँ। अनि मैले गणेश मान्जीलाई भने गणेश मान्जी के गर्दै हुनुहुन्छ तपाईँहरू? उहाँले भन्नुभयो हेर मेरो नेता बिपी हो, उसले जब निर्णय गरिसकेपछि म कार्यकर्ता भएको हैसियतले मैले उहाँको मान्नै पर्छ। अनि त्यो दिन मलाई लाग्यो कार्यकर्ता र नेताको भावना कस्तो हुन्छ। त्यति मात्रै होइन, बिपी कोइरालाले एकचोटि कसैलाई एकचोटि हेरेपछि फलानु होइन तिमी त्यो बार्कलीमा भएको मान्छे, एकचोटि के भयो भने फापरको रोटी उहाँलाई पठाएँ, खानुभयो उहाँलाई मिठो लाग्यो पश्चिममा। उहाँले के भन्नुभयो भने बाबु म काठमाडौँमा हुँदाखेरि फापरको रोटी पठाइदियो। त्यो बेला त यातायात थिएन, हिँडेर आउनु पर्थ्यो। त्यो मान्छेले प्रेमका साथ फापरको रोटी पकाएर पठाए। त्यो काठमाडौँ आउँदा आउँदा मक्किसकेको थियो। अनि उहाँले यसो हेर्नुभयो, फापरको रोटी फालिदिनु भयो। तर जुन पात उनले बेबेको थियो त्यो चाहिँ पात लिएर आफ्नो टेबलमा राख्नु। मैले भने बा त्यो पात पनि फालिदिनुहोस्। मलाई हेर उसले यति माया गरेको छ, त्यो मायाको प्रतीक हो यो। मलाई त्यो भावनाले बाँध्छु म, त्यसैले यसलाई म सम्हालेर राख्छु र अन्तिम मृत्युसम्म त्यो ऊ चाहिँ त्यहीँ थियो उहाँको प्लेटमा। त्यत्रो भावना थियो, आफ्नो कार्यकर्तालाई त्यति सम्मान गर्नुहुन्थ्यो। एकचोटि नाम भन्यो भने उहाँले भनिहाल्नुहुन्थ्यो फलानु हो भने ठ्याक्क। स्मृति अत्यन्त राम्रो थियो। अझ अब यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
आफ्ना सान्दर्भिक भनाइ राखिदिन अनुरोध गर्छु।
कार्यक्रमका आदरणीय सभापति महोदय, यही शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष शिलाजी, मञ्चमा आसीन हाम्रा पार्टीका आदरणीय नेतागण र सम्पूर्ण मञ्चमा आसीन पार्टीका नेतृत्व सम्हालिराख्नुभएका सम्पूर्ण साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो शहीद स्मृति प्रतिष्ठानद्वारा हाम्रो लोकनायक बीपी कोइरालाको 42औँ यो स्मृति सभाको अन्तर्गत यो कार्यक्रम यो जुन वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषय विचार गोष्ठी उहाँले चाहिँ आयोजना गर्नुभएको छ। समय पनि अब निकै लामो भइसकेको छ। कुरा के हो भन्दाखेरि अहिले समय चाहिँ कस्तो छ भन्दाखेरि श्रोताहरू जो अडियन्समा छन्, अडियन्सको मान्छेहरूले चाहिँ कति सुन्न चाहेको छ भन्ने कुरा यो यहाँको चाहिँ चहलपहलबाट चाहिँ थाहा हुन्छ। लामो भएपछि चाहिँ अलिक यो अटेन्सन चाहिँ डिस्ट्र्याक्ट हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि समयमा एकदमै छोटकरीमा चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने चाहिँ त्यो चलन चाहिँ गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर अब आज सुरुमा नै हाम्रो लोकनायक बीपी कोइरालाप्रति मेरो चाहिँ भित्र हृदयदेखि नै उहाँले चाहिँ सम्मान व्यक्त गर्न चाहिँ चाहन्छु। अब हुन त अब खास गरेर अब हाम्रो चाहिँ पार्टीका प्रवक्ताज्यूदेखि लिएर सबै धेरैले हामीहरूले चाहिँ उहाँसँग चाहिँ भेटघाट गर्ने यो चाहिँ अवसर पाएको जेनेरेसनका हौँ हामीहरू। कतिपय अहिले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ बीपी कोइरालालाई उहाँको चाहिँ विचारबाट, उहाँको चाहिँ लेखहरूबाट चिनिने मौका पाउँछ। तर हामीहरू कस्तो जेनेरेसनको भन्दाखेरि फिजिकली उहाँसँग नै हामीले चाहिँ प्रत्यक्ष संवाद गर्न पाउने, उठबस गर्न पाउने त्यो जेनेरेसनको भएको कारणले गर्दाखेरि बीपी कोइरालाको यो चाहिँ बहुआयामिक व्यक्तित्व भएको चाहिँ नेताको रूपमा चाहिँ हामी चाहिँ उहाँले चाहिँ सम्झना चाहिँ हामी गर्छौँ। अब खास गरेर यो चाहिँ जुन तपाईँहरूले यो वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्रको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ जुन शीर्षक राख्नुभएको छ, बीपी कोइराला खास गरेर यो डेमोक्रेटिक सोसियलिजमको उहाँ चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ प्रवर्तकको रूपमा चाहिँ हामी उहाँलाई चाहिँ चिन्छौँ। डेमोक्रेटिक सोसियलिजमको कन्सेप्टलाई चाहिँ अगाडि बढाउनको लागि उहाँले चाहिँ धेरै लेखहरूदेखि लिएर उहाँले चाहिँ प्रवचनहरू इन्टरनेसनल फोरमहरूमा चाहिँ गएर उहाँले चाहिँ दिनुभएको कारणले गर्दाखेरि एउटा चाहिँ सोसलिस्ट लिडरको रूपमा उहाँलाई चाहिँ ग्लोबल लिडर्सहरूले पनि उहाँले चाहिँ मान्ने त्यस्तो व्यक्तित्व भएको चाहिँ व्यक्ति बीपी कोइराला हो।
बीपी कोइरालाको खास गरेर अब हामीले चाहिँ यो स्मृति 42औँ स्मृति सभा यो चाहिँ जुन अन्तर्गत यो चाहिँ कार्यक्रम भइरहेको कारणले गर्दाखेरि उहाँको बारेमा हामीहरूले अब खास गरेर उहाँको विशेषता मैले देखेको कुरा के हो त भन्दाखेरि बीपी कोइराला भन्नुहोस्, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईजी, उहाँहरू सबै चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ सिद्धान्तमा जतिसुकै प्रतिकूल अवस्थामा पनि सिद्धान्तबाट चाहिँ विचलित नहुने, बरु चाहिँ दुःखै खाने, जेलै जाने, निर्वासित जीवन जाने, दुःख कष्ट सहने, तर आफ्नो चाहिँ यो चाहिँ जुन सैद्धान्तिक जुन धरातल हो त्यो धरातलबाट उहाँहरू चाहिँ नचुक्ने भएकै कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको यो समाजमा यो चाहिँ जुन अहिले हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधान जारी गरिसकेपछिको जुन अवस्था छ त्यसमा चाहिँ हाम्रो चाहिँ आदरणीय नेताहरू र चाहिँ धेरै सेक्रिफाइस गरेका वर्कर्सहरूको चाहिँ फाउन्डेसनमा यो अहिले चाहिँ हामीले चाहिँ यस्तो वातावरण चाहिँ हामीले चाहिँ पाइरहेको कुरालाई बिर्सनु हुँदैन भन्ने मलाई लागेको छ। अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्, तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहको सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडिका अरू सरकारहरू पनि त बनेको थियो नि त, तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेशिनु पर्ने यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नुको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरूले चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ। र म खास गरेर आजको दिनमा यो चाहिँ यो जुन भनौँ न हाम्रो चाहिँ शहीद स्मृति प्रतिष्ठानले जुन आयोजना गरेको कार्यक्रम यो चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। म खास गरेर मैले भने काङ्ग्रेसको तर्फबाट यो अहिलेको वर्तमान सरकारमा मैले चाहिँ यो चाहिँ नेतृत्व लिइरहेको कारणले गर्दाखेरि यसको चाहिँ मैले भने नि मैले चाहिँ यो विषयको गहनतालाई चाहिँ मैले चाहिँ म आफैले चाहिँ स्वीकारेको छु र त्यसमा खास गरेर सबैले चाहिँ के हो भन्दाखेरि अहिलेको परिस्थितिबाट अझ राम्रो बेटर गर्नुको लागि हामी सबै लाग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै फेरि पनि तपाईँहरूको यो जुन कार्यक्रममा मलाई निमन्त्रणा गरेर बोलाउनु भयो, म फेरि पनि बीपी कोइरालाको यो 42औँ स्मृति सभाको अन्तर्गत उहाँलाई चाहिँ पुनः एकपटक श्रद्धा सुमन चढाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
जी, शहिद स्मृति प्रतिष्ठानका उपमहासचिव, शहिद स्मृति प्रतिष्ठानद्वारा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र साथै नेपाल श्रम प्रतिष्ठानद्वारा प्रकाशित श्रमिक विमर्श पुस्तकको विमोचन कार्यक्रमका आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व उपसभापति, पूर्व महामन्त्री, नेपाल सरकारका उपप्रधानमन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप सुनारज्यू, कल्पना गच्छेदारज्यू, अञ्जनी श्रेष्ठज्यू, बजमाईज्यू, सरस्वती बजमाईज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका सभापतिज्यू र मञ्चमा आसीन सबै आदरणीय नेता साथीहरू, नेपाली कङ्ग्रेसका विभिन्न तहका साथीहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका नेता साथीहरू, आबद्ध सङ्घका अध्यक्ष साथीहरू र यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरू, महिला सङ्घका साथीहरू, सबैमा म हार्दिक जय नेपालले अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम त नेपाली कङ्ग्रेसको तर्फबाट सरकारमा उपप्रधानमन्त्री हुनुभएका आदरणीय प्रकाशमान सिंहज्यू, जो शहीद स्मृति प्रतिष्ठानको संस्थापक सदस्य पनि हुनुहुन्छ। जतिखेर हामीले संस्था स्थापना गरेका थियौँ 53 सालमा, त्यो संस्था स्थापना गर्दाखेरि ढुन्डिराज शास्त्री अध्यक्ष हुनुहुन्थ्यो र किशन शाह भट्टराई प्याट्रन हुनुहुन्थ्यो, संरक्षक हुनुहुन्थ्यो, त्यसको संस्थापक सदस्य पनि हुनुहुन्छ। उहाँ नेपाल सरकारको उप प्रधानमन्त्री नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर नेतृत्व गरेर जानुभएको छ। उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। सबै साथीहरूलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। उहाँको कार्यकालको सफलता भनेको हामी सबैको सफलता हो। उहाँको कार्यकालको सफलता भनेको नेपाली कङ्ग्रेसको सफलता हो। उहाँको कार्यकालको सफलता भनेको आम मजदुर, किसान र विभिन्न क्षेत्रमा छरिएका व्यक्तिहरूको सफलता हो। त्यो सफलताको कामना गर्न चाहन्छु। आज बीपी कोइरालाको 42औँ स्मृति दिवस, त्यो स्मृति दिवसको सन्दर्भमा शहीद स्मृति प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गरेको छ। बीपी कोइरालालाई सम्झँदै गर्दा 3 सालको बीपी कोइराला जो के छ भने राणा शासनका विरुद्ध जेल जीवनयापन गरेर मृत्यु को मुखमा पुगेको बीपी कोइराला, 7 सालको क्रान्ति गरेर जो क्रान्तिको नेतृत्व गरेको बीपी कोइराला, 15 सालको सरकारको नेतृत्व गरेको बीपी कोइराला, त्यस्तै गरी 2033 सालको के छ भने मेलमिलापको नेतृत्व गरेको बीपी कोइराला र त्यस पछाडि 36 सालको जनमतसङ्ग्रह र त्यसपछि उब्जिएको परिस्थितिको सामना गरेको नेतृत्व गरेको बीपी कोइराला। त्यसले बीपी कोइरालाको हेर्दाखेरि विभिन्न पाटोहरू छ र बीपी कोइराला राजनीतिक रूपमा, साहित्यिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा विभिन्न तहबाट बीपी कोइराला हामीले हेर्न सक्छौँ। त्यसैले यो सन्दर्भमा बीपी कोइरालाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। बीपीको आदर्श, बीपीको सिद्धान्त पालना गरेर हिँड्न सकौँ, त्यहाँतिर म सबैलाई शुभकामना पनि व्यक्त चाहन्छु। बीपी कोइराला सबैको अभिभावक हुनुहुन्थ्यो, वैचारिक अभिभावक, राजनीतिक अभिभावक, साहित्यको अभिभावक, सबै खालको अभिभावक हुनुहुन्थ्यो। त्यो बीपी कोइराला आज हाम्रो मानस पटलमा, मनस्थितिमा सबैकोमा छ। बीपी कोइराला कुरा गर्दै गर्दा बीपी कोइरालाले 15 सालको निर्वाचन पछाडिको अवस्थामा हेर्दा खेत कसको जोत्नेको, घर कसको पोत्नेको यो मुद्दा उठाउनु भएको। बीपी कोइरालाले छोरी छिटो प्रथाको अन्त्य गर्नुभएको थियो। बीपी कोइरालाले नै महिलालाई पहिलो मन्त्री बनाउनु भएको थियो। बीपी कोइरालाले नै दलितलाई के भने महामन्त्री बनाउनु भएको थियो। पार्टीको बीपी कोइरालाले संस्थाको रूपमा के हो भने यो प्रचार प्रमुख बनाउनु भएको थियो। त्यसले बीपी कोइरालालाई सम्झँदा एका खालले एक पाटोबाट सम्झिने होइन, सबै पाटोबाट सम्झन पर्छ र त्यसले बीपी कोइरालाप्रति म सम्मान गर्छु। बीपी कोइरालाले जहिले पनि समाजवादको मुद्दालाई उठाउनुभयो, जहिले पनि लोकतन्त्रको मुद्दालाई उठाउनुभयो, स्मल is beautiful भनेर उहाँले त्यो मुद्दालाई उठाउनुभयो र बीपी कोइराला राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समाजवादी आन्दोलनको नेता हुनुभयो र अन्तर्राष्ट्रिय समाजवादी सङ्घको उपाध्यक्ष हुनुभयो र विली ब्रान्ट जर्मनीको चान्सलर भइसक्नुभएको व्यक्ति थियो। विली ब्रान्ट र उहाँ एक खालको समकक्षी हुनुभयो। त्यसले बीपी कोइरालालाई त्यो स्मरण गर्नुपर्छ। र वर्तमान संविधानसँग जोडेर हेर्दै गर्दा बीपी कोइरालाले उठाएका मुद्दाहरू केही कुरा हामीले समावेश गरेको अवस्था पनि छ। अगाडिका दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा समावेश गरेको अवस्था पनि छ। र बीपी कोइरालाले त्यो समावेश गर्दै गर्दा म मजदुरसँग जोडेँ, हामीले के कुरालाई जोड्ने हो त? आज समाजवादको कुरा गर्दा म आदरणीय नेताहरूलाई कुरा गर्न चाहन्छु। हामीले सिपसँग जोडौँ, सिपलाई रोजगारमा जोडौँ। सिप र रोजगार हामी जोड्न सक्यौँ भने यहाँ सहज हुन सक्दैन, अगाडि बढ्न सक्दैन। निराशा बढिरहेको छ सिपलाई रोजगारमा जोड्न नसकेर। रोजगार एउटा चाहिएको छ, सिप अर्को छ। सिप र रोजगारको लिङ्केज गर्नु जरुरी छ। म आदरणीय नेतृत्वलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा हामीले के हो भने काम गर्दै गर्दाखेरि अहिले हामी देखिरहेछौँ भ्रष्टाचार छ, सुशासन कमजोर छ। भ्रष्टाचार केहीले गरेका छन् तर सबै राजनीतिक नेताहरू मुछिएको अवस्था छ, सबै राजनीतिक नेताहरूलाई आक्रमण गरेको अवस्था छ। सुशासन केही ठाउँमा कमजोर छ तर सबै ठाउँमा सुशासन छैन भन्ने म्यासेज छ। त्यसले यी चारवटा कुरालाई अलिकति जोड्न सक्यौँ भने अलिकति मात्रामा भए पनि वैदेशिक रोजगारीमा जाने, विदेशमा दगुर्ने र विदेशतिरै आकर्षण हुने मान्छेको सङ्ख्या घट्छ र यहीँभित्र जोडिन सक्छ। त्यसले म यो निवेदन गर्न चाहन्छु। हामीले यी सबै कुरा गर्दै गर्दा शिक्षामा हामी कसरी जनतालाई सुविधा बढी दिन सक्छौँ, स्वास्थ्यमा कसरी सुविधा दिन सक्छौँ, आवासका केसमा कसरी दिन सक्छौँ, खाद्य सुरक्षा भोकमरीबाट मुक्त गर्ने कसरी गर्न सक्छौँ, त्यस्तै गरी यी कुराहरूलाई हामी जोड्नु जरुरी छ र यसैलाई रोजगारमा लिङ्क गर्न सक्छौँ। त्यसले मैले बारम्बार भन्ने गरेको छु, शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, आवास र रोजगार मर्यादित कामका 5 अधिकार, यी पाँचवटा अधिकारलाई हामीले जोड्नुपर्छ र अगाडि बढ्नुपर्छ। यी जोड्न सक्यौँ भने सहज हुन सक्छ, हामी अगाडि पनि बढ्न सक्छौँ। त्यसै गरी म अर्को निवेदन के गर्न चाहन्छु भने हामीले काम गर्दै गर्दा बीपी कोइरालासँगको मैले पनि छोटो भेटघाटको अनुभूति प्राप्त गरेँ। बीपी कोइरालासँग भेटघाट जयबागेश्वर स्थित घरमा र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय, त्यतिखेर प्रतिबन्धित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय कमलाक्षीको माथिल्लो तलामा त्यो मैले भेटघाट गर्ने अवसर पनि प्राप्त गरेँ। सौभाग्यले मैले उहाँसँग स्वाभाविक रूपमा वैचारिक रूपमा उहाँका कुरा सुन्ने अवसर प्राप्त गरेँ। सानै उमेरको मैले धेरै छलफल गर्ने हुनाले सुन्ने अवसर प्राप्त गरेँ। त्यसै बीपी कोइरालालाई सम्झँदै गर्दाखेरि भोलिको राजनीतिसँग जोड्दा हिजोका कुरा, बीपी कोइरालाको निधन भएको 42 वर्ष भइसकेको छ, तर त्यो 42 वर्षको निधन भइसकेपछि पनि त्यही बीपी कोइरालाको विचारहरू आजको दिनमा पनि आवश्यक छन्, त्यही बीपी कोइरालाको आदर्श पनि आजको दिनमा आवश्यक छन्। त्यही बीपी कोइराला हिजो के छ समावेशिता थिएन, तर महिला, जनजाति, दलित सबैलाई समेटेर जानुभएको थियो। त्यही बीपी कोइरालाले मधेस र पहाडलाई समेटेर जानुभएको थियो, पूर्व र पश्चिमलाई समेटेर जानुभएको थियो, सबैलाई समेटेर जानुभएको थियो। त्यो आदर्श चाहिँ बेला बेलामा अहिले कहिलेकाहीँ कानुनमा त छँदैछ, संविधानमा त छँदैछ, तर व्यवहारमा चाहिँ अलिक फरक ढङ्गले इम्प्लिमेन्ट भएको महसुस मान्छेहरूलाई हुँदै गएको छ। त्यसले व्यवहारमा पनि हामीले सहज ढङ्गले अगाडि लिएर जान जरुरी छ, त्यहाँतिर लागेर जान सकियोस्। र शहीद स्मृतिका हिसाबले विभिन्न एक्टिभिटीहरू हामीले गरिराखेका छौँ, विभिन्न ठाउँमा पार्क बनाइरहेका छौँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। ती कार्यक्रमहरू सञ्चालन गर्ने र विभिन्न खालका गतिविधिहरूलाई सम्बोधन गर्ने कुरामा पनि नेपाल सरकारको तर्फबाट कमसेकम पनि सके प्राथमिकतामा, नसके पनि अरू प्रतिष्ठानहरूलाई दिएको जस्तो गरी, अरू प्रतिष्ठानलाई सहयोग गरे जस्तो गरी शहीद स्मृति प्रतिष्ठानलाई पनि सहयोग उपलब्ध गराउनमा हार्दिक अनुरोध गर्दै अन्तमा आदरणीय प्रमुख अतिथिज्यू जो नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, अत्यन्तै व्यस्त समयका पाल्नु भएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसको महामन्त्रीज्यू, के पूर्व महामन्त्रीज्यू अत्यन्तै व्यस्त समयका साथ पाल्नुभएको छ। डाक्टर शशाङ्क कोइरालाज्यू, डाक्टर प्रकाश शरण महतज्यू, सबै नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन सबै व्यक्तिहरू र यहाँ उपस्थित सबै सहभागी साथीहरू, विशेष गरी चेतना आन्दोलनका साथीहरूको सहभागिता अझ बढिरहेको छ। किनभने म त्यहीँ काम गरेका कारणले त्यही क्षेत्रका साथीहरूको सहभागिता अझ बढेको छ। म सबै साथीहरूलाई आभार एवं धन्यवाद व्यक्त गर्दै बीपीको आदर्श अनुसरण गरौँ, बीपीको विचारमा हामी अगाडि बढौँ, नेपाली कङ्ग्रेसलाई बलियो बनाऊ, मुलुकलाई बलियो बनाऊ र मुलुकलाई के सकारात्मक सन्देश दिन लागौँ, त्यहाँतिर जानका निम्ति आजको कार्यक्रमलाई अगाडि बढाओस् भन्ने धारणा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। र यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु।